महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 87औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, शैक्षिक, स्वास्थ्य क्षेत्र लगायत यस कार्यक्रममा हामीले विविध क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको 87औं श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्व, त्रिभुवन विश्वविद्यालय भैरवा बहुमुखी क्याम्पसमा अध्यापनमा संलग्न व्यक्तित्व, इनर व्हील क्लब अफ लुम्बिनीका अध्यक्ष, त्यसै गरी अधिकारी वंश प्रतिष्ठान लुम्बिनी प्रदेशका उपाध्यक्ष, विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी महिलालाई हामी महिला नारायणी नेपाललाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले केही संस्थागत र केही समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार म्याम।
के छ हाल खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु म्याम। हजुर सन्चै हुनुहुन्छ?
म पनि ठिक छु। अनि यहाँका दिनचर्या कसरी बितेका छन्?
दिनचर्या अब बिहान उठ्ने, घरको काम गर्ने, पूजापाठ यताउति, अनि फेरि मैले प्लस टूमा लीलाराम नेउपाने माविमा पनि पढाउँछु।
हजुर
अनि बिहान उठ्ने, कलेज जाने, अनि त्यसपछि प्लस टूमा स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक पनि हो। 11-12लाई पढाएर क्लास लिएर आइसकेपछि 7:30 बजे घर आइपुग्छु। आइसकेपछि अनि खाना पकाउने, अनि बच्चालाई टिफिन बनाउने, बच्चालाई सँगै काशीमा पढ्छ नानुले, त्यहाँ लिएर आउने, 10 बजेपछि फेरि बहुमुखीमा क्लास लिन जाने, त्यहाँ सकाएर फेरि घरमा आउने, सामाजिक सङ्घ संस्था यताउति गर्दा, अनि फेरि रातिमा म स्टुडेन्ट पनि हो, पिएचडी पनि पढ्दैछु, अनि रातिमा पढ्नु पर्यो, पढ्दा कहिले उज्यालो पनि हुन्छ, त्यस्तै छ म्याम।
हजुर हजुर। आफ्नो दिनचर्यालाई दैनिकी बनाउँदै बितिरहेको छ।
हजुर हजुर म्याम।
अब हजुर गृहिणी हुनुहुन्छ, महिला हुनुहुन्छ, हाल त्रिभुवन विश्वविद्यालय भैरवा बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ।
प्लस टूमा पनि पढाउँछु लीलाराममा।
प्लस लीलाराममा प्लस टूमा पनि अध्यापन गराउँदै आउनुभएको रहेछ होइन। हाल इनर व्हील क्लब अफ लुम्बिनीको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर पनि काम गर्दै आउनुभएको छ। अधिकारी वंश प्रतिष्ठान लुम्बिनी प्रदेशको उपाध्यक्ष भएर पनि काम गर्दै आउनुभएको छ।
हजुर
विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यहाँसम्म आइपुग्दा विगतका दिनहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? यहाँसम्मको यात्रा अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हस् म्याम। पहिला त हामीले महिला भन्ने शब्द होइन, म भनेको महानताको प्रतीक, हि भनेको हिम्मतवाला, ला भनेको लालन पालन गर्न सक्ने क्षमता भएको, त्यसलाई हामीले महिला भनेर भनिन्छ होइन म्याम।
हजुर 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 हजुर
अब मेरो जन्म चाहिँ पाल्पा मैनादी पाखासिलीमा भएको होइन, मेरो जन्म त्यहाँ भएको। म लक्ष्मण प्रसाद नेपाल र भगवती नेपालको म माइली छोरी। मेरो चारजना दाजु, पाँचजना मध्येमा म माइली छोरी, दाजु राजेन्द्र नेपाल, दीपक नेपाल, दिदी कल्पना नेपाल, जीवन नेपाल र म माइली नारायणी नेपाल। सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु।
हजुर।
यसरी जन्म भएको थियो मेरो। 1देखि 7 कक्षासम्म मैले प्रभात मावि मैनादीमा पढेँ। त्यसपछि 8 कक्षादेखि मैले 10 क्लासमा मोहन कन्या माध्यमिक पाल्पा तानसेनमा कोटा सिस्टम थियो, होस्टेल बसेर पढिन्थ्यो, त्यहाँ हामीले नाम निकालेर होस्टेलमा बसेर पढियो। त्यसपछि मैले मेरो दाइले चाहिँ नर्सिङ पढ भनेर मलाई पाल्पा टेक्निकल इन्स्टिच्युटमा मेरो ध्रुव दाइले अनि उता एडमिसन गरेर ल तिमीले नर्सिङ पढ एकदमै राम्रो हुन्छ भनेर आउनुभयो एक्कासी। अनि म नर्सिङ पढेँ। नर्सिङ पास गरिसकेपछि अनि मैले चाहिँ पढाइको सिलसिलामा सकिसकेपछि दिदीहरू काठमाडौँ बस्नुहुन्थ्यो होइन, त्यही बेलामा यसो घुम्न भनेर काठमाडौँ गएको थिएँ। अनि त्यता जब सब पनि खोजिरहेको थिएँ, +2 पढ्ने भन्ने त खासै कुरा थिएन। अनि त्यसपछि यता भैरवा मेरो फुपू फुपाजुहरू बस्नुहुन्छ, तारा पोखरेल र लोकनाथ पोखरेल, उहाँहरूले चाहिँ मलाई मेडिकल कलेजमा जब खुलेको छ नानी, यता आएर एप्लाई गर भन्नुभयो। अनि मेरो बुवा आमा तौलिया काममा सिलसिलामा उतै हुनुहुन्थ्यो। अनि म यता आएँ। आइसकेपछि मैले काठमाडौँको मेडिकेयरमा पनि दिएको थिएँ, बुटोल हस्पिटलतिर पनि दिएको थिएँ, भैरवा मेडिकल कलेजमा पनि एप्लाई गरेँ, 3 ठाउँमै नाम निस्क्यो।
हजुर हजुर
अनि त्यसपछि त्यसैको सिलसिलामा अनि म मेडिकल कलेजमा नै बस्ने भनेर फुपूको घरमा बस्थेँ त्यतिखेर। त्यस्तै म 18-19 वर्षको थिएँ। अनि त्यही बेलामा मेरो बिहाको कुरा चलेर मेरो भैरवामै मैले काम गरेको 1 महिनापछि मेरो हाम्रो माधव प्रसाद अधिकारी, हाम्रो समाजसेवी नै हुनुहुन्छ, रमा अधिकारी, उहाँको छोरा वामदेव अधिकारीसँग बिहाको कुरा चल्यो। अनि त्यसरी बिहा भयो होइन।
हजुर हजुर
अनि एउटा महिला बिहा भइसकेपछि मैले बिहा भइसकेपछि पनि मेडिकल कलेजमा काम गर्ने सिलसिलामा मेरो श्रीमानले एकदमै पढ्न खोज्छौ तिमी, पढ भनेर मलाई भैरवा बहुमुखी क्याम्पसमा +2मा पोलिटिकल साइन्स, नेपाली कल्चरहरू लिएर मलाई एडमिसन गराइदिनु भयो। अनि त्यसपछि एडमिसन गराइदिनु भयो। अब हस्पिटल जाने होइन, घरको काम, अनि अब आमा घर परिवार सबैसँग बसेर फेरि बच्चा भयो त्यतिखेर, ठुलो छोरी सुबाना अधिकारीको जन्म भयो।
हजुर
त्यति गर्दा गर्दा पनि हस्पिटलको ड्युटी एकदमै गाह्रो हुन्थ्यो। भर्खरै खुलेको थियो मेडिकल कलेज, हामीले धेरै काम गर्नु पर्थ्यो त्यहाँ, सबै इन्डियनहरू हुन्थे, हामी नेपालीको कुरा केही बुझ्दैनथे, हामीले इन्डियन बुझ्दैनथ्यौँ। अनि गाह्रो भाषाको समस्या थियो।
भाषाको समस्या होइन? हजुर,
त्यसैको सिलसिलामा अनि मैले कलेजमा एक दिन पनि गइनँ म्याम, म एक दिन पनि कलेज गइनँ। अनि मैले किताबहरू किन्थेँ, अनि घरको काम, अब हस्पिटलको काम, बच्चा सबै सकेर अब सबैजनालाई खानासाना खुवाएर सुताएपछि मैले चाहिँ त्यसरी पढ्थेँ। पढेर काम सकेर पढ्थेँ।
काम सकेर।
अनि पढ्दा पनि हस्पिटलमा अलिकति टाइम छ भने मैले पढ्थेँ। अनि साथीहरूले भन्छे यो त कति पढ्दो रहेछ, जतिखेर पनि पढिरहन्छ भन्ने त्यस्तो जिस्काउनुहुन्थ्यो।
हजुर,
कस्तो भने मलाई भित्रबाट मैले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालको म आफूलाई भित्रदेखि थियो होइन। त्यसरी जाँच दिँदा पनि म कहिले पनि फेल भइनँ म्याम।
तीव्र इच्छा।
हजुर। अनि त्यसरी पास गरेँ। अनि पास गरिसकेपछि +2 म पास भएँ। अनि मलाई कस्तो हौसला जाग्यो कि +2 पास भइसकेपछि। अनि बिएडमा चाहिँ मेरो ससुरा बुवाले चाहिँ मलाई एकदमै आफ्नो छोराछोरीलाई जस्तै माया गर्ने है।
इन्करेज गर्नुभयो होइन?
हजुर, उहाँले चाहिँ उता रूपन्देही क्याम्पसमा चाहिँ हाम्रो सरहरूसँग धेरै नजिक हुनुहुन्थ्यो हाम्रो रूपन्देही क्याम्पसमा। अनि सर जाँदाखेरि ल मेरो बुहारी पनि एकदम पढ्न खोज्छ, उसलाई चाहिँ भर्ना गरिदिन्छु भनेर बुवालाई, मलाई थाहै थिएन, बुवाले मलाई भर्ना गरेर अनि त्यसपछि ल्याएर मलाई ल तिमीलाई मैले बिएड भर्ना गर्दैछु, तिमी चाहिँ पढ्नुपर्छ है पढ भनेर मलाई बिल दिनु हुँदाखेरि मलाई कस्तो फिल भयो भने एउटा बिहा गरेपछि पनि त आफ्नो घर परिवार, अर्को घर परिवार पनि त मान्छेले पाउँदो रहेछ नि होइन।
पाउँदो रहेछ। हजुर,
अनि मलाई चाहिँ कस्तो मेरो बाबाले नै मलाई दर्जा दिनुभयो भनेर मनमा कस्तो आफूलाई खुसीको खालको फिलिङ्स पनि भयो।
बाबाको हजुर, हो,
त्यसपछि मलाई झन् हौसला मिल्यो कि मेरो घर परिवारले पनि मलाई त्यति धेरै सपोर्ट गर्नुभयो होइन।
हजुर
एउटा नारीलाई आफ्नो माइती घरभन्दा कर्म घरले पनि सपोर्ट गरेपछि त हामीलाई झन् सजिलो भयो नि होइन म्याम।
हजुर हजुर,
अनि त्यसपछि त्यसरी मैले पढ्न थालेँ।
कर्म घरले पनि सपोर्ट गर्दो रहेछ है भन्ने एउटा उदाहरण पनि पाउनुभयो हजुरले।
हजुर हजुर म्याम, उदाहरण भयो। हजुर हजुर। अनि मलाई एकदम उत्प्रेरणा स्वरूप मेरो ससुराहरूले त्यति सपोर्ट गर्दाखेरि मेरो आमा पनि, रमा आमालाई पनि सम्झिन्छु, रमा अधिकारी, उहाँको स्वर्ग भइसक्यो। उहाँले पनि धेरै मेरो नानी बाबुहरूलाई हेरिदिएर होइन, मैले जागिर गर्थेँ। अनि त्यसपछि मैले अर्को ठुलो छोरी पनि ए बाबु आयो, त्यसपछि पेटमा आइसियुमा काम गर्थेँ। हेर्नु रातभरि 10वटा केस हुन्थ्यो, नाइट ड्युटी हुन्थ्यो, मर्निङ हुन्थ्यो, इभिनिङ हुन्थ्यो।
हजुर
त्यतिखेर पनि मैले समय निकालेर किताब लिएर जान्थेँ झोलामा होइन, समय निकालेर बिरामीलाई दबाई खुवाएर सुताएपछि मैले पढ्थेँ क्या म्याम। अनि पढ्थेँ, कहिलेकाहीँ भ्याउँदाखेरि कलेज जान्थेँ, रूपन्देही क्याम्पस जान्थेँ। त्यतिखेर बाबु पेटमा थियो। अनि बाबु पेटमा हुँदा पनि मैले कहिले पनि एक्जाम दिन मलाई केहीले रोकेन क्या म्याम। 8 महिना 9 महिना हुँदा पनि मैले 8 महिना पुगेर 9 महिना लाथ्यो बाबु त्यतिखेर। म आइसियुमा काम गर्थेँ, रातभरि ड्युटी गरेर आएर अनि सबै ठुलो छोरी 4-5 वर्षको थिइन्, तिनलाई खुवाइओरी अब तिनलाई स्कुल पठाएर अनि त्यसपछि मैले अब डेट कति दिन बाँकी थियो, त्यही पनि मेरो एक्जाम थियो, प्र्याक्टिकल थियो रूपन्देही क्याम्पसमा। सरहरूले प्र्याक्टिकल यस्तो बेलामा त के जान्छौ र भन्नुभएको थियो हस्बेन्डले।
हजुर।
होइन म जान्छु होइन, आफ्नो प्र्याक्टिकल एक्जाम किन छोड्ने भनेर गएँ। अनि त्यहाँ गएर म त्यसरी जाँच दिएर पनि म पास हुन्थेँ क्या म्याम। त्यस्तो त्यो चुनौतीलाई देख्दा अहिले सम्झिँदाखेरि म आफूलाई कस्तो हुन्छ नि, मैले कसरी गरेँ होला भन्ने खालको हुन्छ होइन।
हजुर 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 हजुर
मान्छेलाई भित्रबाट आफ्नो हिम्मत आएपछि अथवा आफ्नो परिवारले पनि सपोर्ट गरिसकेपछि जे पनि गर्न सकिँदो रहेछ भन्ने म आफैलाई मैले नै उदाहरण दिन्छु कि म्याम।
हजुर हजुर हजुर
म आफूभित्रबाट मैले एउटा आफ्नो जिद्दीपन पनि छ कि अब मैले गरेपछि गर्छु नै भन्ने खालको।
हजुर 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 हजुर
अनि त्यसरी मैले बिएड पनि गरेँ होइन। बिएड गरेर सकाइसकेपछि मैले मेडिकल कलेजमा काम गर्दै थिएँ। अनि बाबु नानीहरू अलि सानसानै, घर परिवार यताउति गर्दाखेरि मलाई अलि बच्चाहरूलाई चाहिँ हुर्काउन अलिकति समस्या पर्ने जस्तो पनि भयो। अनि मैले यसो सोचेँ, अनि हस्पिटलको ड्युटी धेरै गाह्रो हुन्थ्यो म्याम। अब हामीले रातभरि कतिपय हामीले लगेको खानेकुराहरू पनि हामीले ब्यागमै राखेर साँझ घरै ल्याउन पर्थ्यो, खान पनि पाइँदैन थियो कि, त्यति धेरै ड्युटी हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
मर्निङ त्यति बिजी हुन्थ्यो, धेरै बिजी हुन्थ्यो, अनि हामीलाई गाह्रो पनि हुन्थ्यो।
बिजी त्यति भयो, बढी बिजी। हजुर हजुर।
अनि त्यसपछि मैले बच्चाहरूलाई अलिकति टाइम दिन पाइनँ। त्यसपछि मैले होइन, मैले यो फ्याकल्टी छोडेर म बिएड सकिसकेँ, म एमएडतिर गएर कलेजतिर पढाउन पर्छ कि भन्ने खालको घरमा पनि सबै सरसल्लाह भयो।
एउटै सेक्टरमा भएदेखि सजिलो हुन्थ्यो कि भन्ने खालको सोच आयो।
त्यसपछि हजुर हजुर हजुर। अनि त्यसपछि मैले बिए अनि एमएड पढेर पनि सकाएँ, ड्युटी गर्दै एमएड पनि सकाएँ म्याम। अनि सकाइसकेपछि अनि त्यसपछि मेडिकल कलेजको जागिर छोडेर बरु यता कलेजतिर पढाउने भन्ने कुरा भयो र हस्पिटलको जागिर छोडिदिएँ। त्यसपछि बल्ल म सोसाइटीमा आएको म्याम। मैले कसैलाई पनि चिन्दैन थिएँ है त्योभन्दा।
हजुर हजुर
त्यतिखेर म 12 वर्ष जति जब म भैरवामा आएँ होइन, 2058मा मेरो बिहा भयो, 59 58मै म भैरवामा आएँ।
हजुर।
त्यसपछि मैले 12-15 वर्षपछि बल्ल म सोसल वर्कमा सोसाइटीको मानिसहरूलाई हस्पिटलको जागिर छोडिसकेपछि अनि एक वर्ष म यत्तिकै बसेँ जागिर छोडेर। अनि जागिर छोडेर यत्तिकै बसेको, अनि दुईवटा छोराछोरी हुर्किसकेका थिएँ। अनि सानी छोरी अचानक पेटमा आयो होइन। अब त्यो डक्टरलाई च्यालेन्ज गरेरै आयो। अनि त्यसपछि त्यो नानी पनि अब सानै उमेरमा दुईवटा छोराछोरीलाई जन्म दिएको थियो, अर्को तेस्रो सन्तान पनि भयो।
हजुर हजुर हजुर
अनि खुसी पनि भइयो होइन। हाम्रो परिवार अलिक सानै थियो, हामी चाहिँ खुसी नै भइयो।
हजुर हजुर
अनि त्यसपछि समाज सोसाइटी भनेर त्यतिखेर चाहिँ मैले बाहिर हस्पिटलको जागिर छोडेपछि आफन्तमा का मेरो अधिकारी हाम्रो जति पनि नातेगोता हुनुहुन्छ उहाँहरू आफन्तहरू अनि समाजलाई मैले जागिर छोडेपछि बल्ल म सबैजना जनासँग कनेक्ट भएको म्याम त्यतिखेर।
हजुर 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 हजुर
अनि त्यसपछि हाम्रो एउटा साथी सुम्निमा पराजुली भन्ने साथी थिइन्, अनि तिनले चाहिँ हाम्रो एउटा संस्था छ इनरव्हिल क्लब होइन, अनि त्यहाँ चाहिँ जोडिन पर्छ भनेर त्यसरी हामी इनरव्हिल क्लबमा पनि जोडियो। अनि त्यसपछि पछि चाहिँ मैले यहाँसम्म आउँदाखेरि एमफिलको यात्रामा यहाँसम्म आउँदाखेरि त अनलाइनमा हाम्रो जुन कोभिड भयो नि म्याम होइन, कोभिड हुँदाखेरि कोभिड-19मा चाहिँ
हजुर। 75, 75, 76तिर भयो होइन?
हजुर
2000
2019मा, हजुर 19मा कोभिड हुँदाखेरि मैले चाहिँ त्यतिखेर पछि चाहिँ म लीलाराम नेउपाने माविमा जोडिएँ।
19मा, 19।
जोडिसकेपछि मैले त्यहाँ 11-12को बच्चाहरूलाई पढाउँदै गर्दा त अनि त्यहाँ त सोसाइटीमा अलिकति हाम्रो कम्युनिटीका अलिकति भित्रपट्टिको होइन, अलिकति चौधरीहरू अनि यादवहरू अनि यस्तो यस्तो हाम्रो नानीहरू त्यहाँ पढ्दाखेरि हाम्रो कल्चरभन्दा अलिकति फरकै हुन्छ, तिनीहरूको कल्चर हामीले पढाउन पनि अलिकति फरकै हुन्छ।
हजुर हजुर।
अब इङ्ग्लिस पनि खासै बुझ्नुहुन्न उहाँहरूले, विभिन्न भाषाहरू गर्नुपर्ने।
विभिन्न भाषा समुदायको।
त्यसैको सिलसिलामा चाहिँ मलाई एउटा नानीले चाहिँ त्यो क्लासमा पढाउँदै गर्दाखेरि मैले फेरि बच्चाहरूलाई चाहिँ अलिकति उठाउने, बोलाउने, पढाउने, तिमीहरूले भन, हजुरहरूले भन्नुहोस् भनेर त्यस्तो खालको क्वेसन एन्सर गराउँदाखेरि ऊ चाहिँ मिन्स भएको रहेछ होइन।
हजुर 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 हजुर।
अनि मिन्स भएको रहेछ, उसले उठ्नलाई अप्ठ्यारो मान्यो क्या। अनि त्यसपछि मैले उठ नानु भनेर क्वेसन सोद्धाखेरि उठ्न मानेन, किन उठ्न मानेन भनेर पछाडि गएर हेर्दाखेरि ऊ मिन्स भएको रहेछ, बुझेँ मैले। अनि पछि चाहिँ ऊ पछि उठिसकेपछि थाहा पाएँ मैले। अनि ऊ उठ्दाखेरि पछाडि ब्लड लगाएको रहेछ। अनि पुरुष स्टुडेन्टले, हाम्रो छात्रले उसलाई चाहिँ खिसी गर्यो के, खिसी गर्नुभयो उहाँले होइन।
हजुर। हजुर।
अनि खिसी गरेको उसमा उहाँ चाहिँ एकदमै ओरिड हुनुभयो, दुखी हुनुभयो, जसले गर्दाखेरि उहाँले स्कुलै छोड्नुभयो, ड्रप आउट हुनुभयो।
हजुर हजुर हो।
अनि उहाँको घरमा फोन गरेँ मैले। फोन गरिसकेपछि उहाँको आमा बुवाले उसले स्कुल पढ्न मान्दैन, नपढ्ने भनेर भन्यो भन्नुभयो कि। अनि त्यसपछि पछि फेरि कतिचोटि फोन गरेर भन्दा पनि उहाँ आउनु भएन। अनि जान्ने अलिकति ट्यालेन्ट स्टुडेन्टै हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि मैले कस्तो थिङ्क आयो भने म्याम मलाई, अनि यस्तो हाम्रो सिद्धार्थ नगरपालिकाको, हामी त एकदम सिटीमै छौँ नि, सहरमै छौँ नि होइन, सहरमै भएको हुँदा पनि अझै पनि यो हाम्रो एउटा प्रकृतिको नियम, महिनावारी भनेको त प्रकृतिको नियम हो नि होइन।
हजुर। सहर केन्द्रित छौँ होइन? हो हो।
अनि प्रकृतिको नियमलाई पनि मान्छेले हेर्ने दृष्टिकोण कति फरक रहेछ त, अझै पनि विभेद रहेछ भनेर त्यो उसले मलाई एकदमै टच गरिरहेको थियो कि म्याम।
विभेद।
अनि त्यसपछि मैले ठ्याक्कै कोभिडको बेलामा मलाई पनि कोभिड भएको थियो, हस्बेन्डलाई पनि भएको थियो।
हजुर।
मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, पब्लिस गरेको थिएँ, धेरैले सेयर पनि गर्नुभएको थियो त्यतिखेर। अनि त्यही बेलामा ठ्याक्क हाम्रो टियुले चाहिँ अनलाइन बेस एमफिल निकाल्यो, नोटिस आयो कि।
हजुर।
अनि त्यसपछि मैले पढ्दै थिएँ, पढाउँदै थिएँ प्लस टूमा। अनि सरहरूले ल एमफिल पढ्ने भन्नुभयो। अनि मलाई कन्सेप्ट नोट, मलाई त्यो केसले मलाई मेरो कन्सेप्ट आइहाल्यो। मैले चाहिँ ल मेन्सुरल हाइजिन म्यानेजमेन्टमा एडोलेन्स गर्ल्समा 11-12 कक्षाकै सरकारी स्कुलको सामुदायिक स्कुलको म गर्छु भन्ने मेरो कन्सेप्ट आएर मैले एउटा कन्सेप्ट नोट पनि लेखेँ म्याम, कोभिडकै बेलामा लेखेँ।
हजुर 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 हजुर।
अनि त्यसपछि के एप्रुभ होला र भनेर मैले यत्तिकै लेखेर मैले मेल सबै गरेर डकुमेन्टहरू पठाएँ। पठाएको त एप्रुभ भयो म्याम, एप्रुभ भयो।
ए,
मलाई कस्तो हौसला मिल्यो भने मैले एउटा कन्सेप्ट पठाउँदा पनि एप्रुभ भयो, मैले पढ्न नै लेखेको रहेछ भन्ने खालको भयो क्या म्याम।
हजुरले सिलेक्ट गरेको सब्जेक्ट राम्रो थियो नि त, त्यो सबै महिला दिदीबहिनी छात्राहरूको लागि पनि योग्य थियो होइन?
हजुर हजुर। अनि पठाएँ, पठाउँदा यसरी सेलेक्ट भयो। त्यसपछि मैले एमफिल अनलाइन बेस पढेँ म्याम। अनि त्यसपछि नाम पनि निस्क्यो। नाम निक्लिँदाखेरि धेरै चुनौतीहरू भोग्नु परेको थियो। त्यतिखेर कोभिडमा मैले मेरो अपरेसन भएको थियो, दुईवटा घाँटीको अपरेसन भएको थियो टन्सिल भएर। अनि त्यसपछि पछि फेरि टन्सिलको अपरेसन गर्ने तस मेरो फेरि त्यहाँ यतातिरको नसा पङ्चर भएर ब्लड भमिट भएको थियो। धेरै धेरै चुनौतीहरू गर्दा गर्दै पनि मेरो इन्टरभ्यूमा मैले त्यसरी पनि मैले आफू पढ्नलाई सफल भएँ। त्यसपछि अहिले भर्खरै मैले एमफिल सकाएर म्याम अब पिएचडीको स्टुडेन्ट हो म, फेरि अझै पिएचडी गर्दैछु म्याम।
हजुर। यस्ता विभिन्न खालका आरोह अवरोह पार गर्दै अहिले भैरव बहुमुखी क्याम्पसमा अध्यापनको सिलसिलामा जोडिनु भयो।
हजुर हजुर हजुर। जोडिने अहिले बहुमुखीमा धेरै भएको छैन, भर्खरै जोडिएको।
हजुर।
मेरो घर परिवार, साथी सङ्गी, हाम्रो गुरुहरू होइन, आफ्नो माइतीको सब सम्पूर्ण सबैले गर्दाखेरि म आज यहाँसम्म पुगेको छु। एउटा हजुर सपोर्टले गर्दाखेरि हजुर पुगेको छु।
सबैको सपोर्टले गर्दा यहाँ आइपुग्नु भएको छ। हजुर, हजुरले क्याम्पसमा छात्र छात्राहरूलाई समान हिसाबले अध्यापन गराउँदै आउनुभएको छ होइन? अध्यापन गराउने क्रममा छात्रा र छात्रमा सिकाइ उपलब्धिमा कस्तो खालको भिन्नता पाउनुभएको छोटकरीमा बताइदिनुहोस् न।
छात्र र छात्रामा हाम्रो त अहिले त धेरै स्टुडेन्टहरूमा अहिले त यतातिर म्याम प्लस टू पछिको छात्रहरू एकदमै कम मात्रामा उपस्थित हुनुहुन्छ।
हजुर हजुर
छात्राहरू धेरै नै हुनुहुन्छ अहिले हाम्रो शिक्षामा। उहाँहरूले चाहिँ पढ्नलाई चाहिँ धेरै प्रायोरिटी दिनुहुन्छ, छात्रले भन्दा छात्राले अलिक प्रायोरिटी दिनुहुन्छ। किनभने उहाँहरूलाई अझै पनि अहिले चाहिँ शिक्षा पहिला जस्तो खालको पुरानो हाम्रो जस्तो महिलाले केही गर्न हुन्न, महिलाले यस्तो गर्न हुन्न भन्ने खालको जुन कन्सेप्ट छ त्यो चाहिँ सबै हराउँदै गएको छ।
हजुर।
त्यसले गर्दाखेरि हरेक बुवा आमाले पनि हाम्रो छोराछोरीलाई पढाउनुपर्छ, छोरीलाई पनि पढाउनुपर्छ भन्ने प्रायोरिटी दिनुभएको छ। बच्चाहरूले चाहिँ महिला हाम्रो छात्रा नानुहरूले चाहिँ एकदमै सिक्नलाई उत्कृष्ट हुन्छन्।
छात्रको तुलनामा छात्राहरू अब जिज्ञासु भएर सिक्नुहुन्छ र उहाँहरू छात्रको तुलनामा सहभागिता पनि बढी नै छ।
हजुर, जिज्ञासु भएर सहभागिता पनि बढी हुनुहुन्छ उहाँहरूले। फेरि म फेरि कस्तो सिस्टम गर्छु भने मेरो बच्चाहरूलाई चाहिँ छात्रालाई चाहिँ आफ्नो छोरी जस्तो देखिन्छ, छात्रलाई चाहिँ आफ्नो छोरा जस्तो देखेर पढाइन्छ क्या म्याम।
हजुर हजुर।
त्यो पढाउने क्रममा कस्तो हुन्छ भने हामीले त्यो नानी बाबुहरू हाम्रै घरको परिवार हो, उनीहरूलाई चाहिँ सिकाउनुपर्छ पढाउनुपर्छ भन्दा तिनीहरू अझ हामीसँग घुलमिल भएर उहाँहरूले चाहिँ म हामीसँग अलि धेरै टच भएर अझ सिक्न खोज्नुहुन्छ। अनि वाट्सएप ग्रुपहरू बनाइन्छ होइन, अनि उहाँहरूले केही नजानेको त्यसमा पनि सोध्नुहुन्छ। अनि उहाँहरू चाहिँ बच्चाहरू छात्रभन्दा छात्राले बढी अझै जिज्ञासु मानेर उहाँहरूले चाहिँ सोध्नुहुन्छ म्याम।
सुन्नुहुन्छ।
हजुर
अब हजुरले अध्यापन गराइरहँदा टियुले तोकेको पाठ्यक्रम अनुसार नै अध्यापन गराइरहनुहुन्छ होइन?
हजुर म्याम।
अब यो पाठ्यक्रम अध्यापन गराइरहने क्रममा यो पाठ्यक्रम भन्दा अर्कै खालको पाठ्यक्रम भइदिए हुन्थ्यो अलिकति व्यवहारिक शिक्षा सम्बन्धी पाठ्यक्रम भए पनि हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन? यदि लाग्छ भने अबको आगामी दिनमा नेपालको शिक्षा प्रणाली कस्तो हुन्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जस्तो पाठ्यक्रम त अहिले हाम्रो टियुले पनि राम्रोसँग गराउनु भएको छ, किनभने अलिकति टाढा टाढा अलि दुर्गम एरियाहरूलाई पनि अनलाइन बेस, म आफै अनलाइन बेस एमफिल पिएचडी पढेको होइन सर म्याम।
हजुर हजुर
अनि त्यसमा चाहिँ अब अनलाइन बेस छ। अहिले फर्म भर्नलाई पनि हामी काठमाडौँ नै जानु पर्दैन, राम्रो बच्चाहरूलाई हेर्दाखेरि के अनलाइन बेस भयो, फर्म पनि अनलाइन बेस छ।
हजुर हजुर।
कतिपट्टि फ्याकल्टीहरू पनि अनलाइन बेस नै खुलेको छ। अहिले अझ टियुमा अलिकति मास्टरको लेभलको कम भयो भनेर अहिले त मास्टर लेभल पनि अनलाइन बेसै गराइदिनु भएको छ होइन। कतिपय राम्रो पक्षहरू पनि छन् होइन, तर पनि हाम्रो अझै पनि राम्रा पक्षहरूलाई चाहिँ हामी आफै स्टुडेन्टहरूले पनि सही तरिकाले प्रयोग गर्न सकेको छैनौँ होइन। यिनीहरूलाई चाहिँ अझै पनि यो जस्तो खालको हाम्रो स्टुडेन्टहरूले चाहिँ सही तरिकाले प्रयोग गरेर व्यवहारिक खालका शिक्षाहरू सिकाइदिएको खण्डमा, अनि पाठ्यक्रम भन्नाले पहिल्यैदेखिको अब पहिल्यै पुराना हिस्ट्रीहरू पुरानादेखिका तिनी खालका पाठ्यक्रमहरू नल्याएर अहिले हाम्रो समसामयिक जस्तो खालको व्यवहारिक शिक्षाहरू होइन, दिगो विकासका कुराहरू भए, कल्चरका कुराहरू भए, अनि त्यसपछि हाम्रो यो कृषिका कुराहरू भए होइन, जति पनि कुराहरू बच्चाहरूले ज्ञान सिप धारणाहरू जुन खालको सिकेर त्यसलाई व्यवहारमा लागु हुने खालको पाठ्यक्रमहरू राखिदिए भने अझ राम्रो हुन्थ्यो। अनि जस्तो पढाउँदाखेरि नेपालीमा पढाइन्छ, अनि उत्तर लेख्न पर्दा उनीहरूलाई चाहिँ क्वेसनहरू आउँदाखेरि इङ्ग्लिसमा आएको हुन्छ, उहाँहरूले बुझ्नुहुन्न, त्यसलाई पनि अलिकति सुधार दिए राम्रो हुन्थ्यो। अनि फेरि अब कतिपय उच्च लेभलका विद्यार्थीहरूलाई पनि पढाएको जुन खालको पास आउट भएको हुनुहुन्छ उहाँहरूको मूल्याङ्कन पनि अलिकति राखिदिए हुन्छ, कुन व्यक्तिलाई कसरी कुन दायरामा राख्ने भन्ने खालको कुराहरूलाई पनि अलिकति ध्यान आकर्षण गऱ्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ म्याम।
अब तहगत सिकाइमा जस्तै +2 पास गरेर ब्याचलर जोइन हुन्छन् होइन, भैरवा बहुमुखी क्याम्पसमा त ब्याचलर +2 छैन, हुने कुरो भएन, ब्याचलर र मास्टर छ होइन।
हजुर, छैन हजुर। हजुर,
ब्याचलरमा समावेश भएका छात्रा किशोरीहरू, विशेष गरी हामी महिला कार्यक्रम भएको हुनाले किशोरीहरूलाई नै फोकस गर्छौँ। ब्याचलरमा समावेश भएका, स्टार्टिङमा समावेश भएका छात्रा किशोरीहरूको सङ्ख्या मास्टरमा पुग्दाखेरि, मास्टर तहसम्म पुग्दाखेरि तहगत हिसाबबाट सहभागिता कस्तो पाउनु भएको छ?
तहगतमा पहिलाभन्दा त अहिले राम्रो नै छ होइन म्याम। अहिले मेरो शिक्षामा हेर्दाखेरि पनि पहिलाको तुलनामा अहिले शिक्षा क्षेत्रमा पनि अलिकति धेरै नै छन् स्टुडेन्ट। मेरो क्लासमा मैले पढाउँदा 137 जना छन् म्याम होइन।
हजुर
सहभागिता राम्रो छ, सहभागिता अनुसारको हाम्रो खालको शिक्षा पनि सबैले बुझ्ने खालको, व्यवहारिक ज्ञान खालको होइन, अलिकति भइदिएको खण्डमा अझ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अहिले छात्रहरूभन्दा छात्राहरू धेरै मात्रामा सहभागिताको छ। अब तिनीहरूले चाहिँ सही तरिकाले आफ्नो ज्ञान सिपलाई प्रयोग गरेर व्यवहारिकमा लागु हुने खालको हुनु पर्यो। त्यस्तो खालको हाम्रो भैरवा बहुमुखी क्याम्पसमा पनि विभिन्न फ्याकल्टीमा विभिन्न तहहरू छन् होइन।
हजुर।
अब गार्जनहरूले पनि बुझिदिनु पर्यो, अनि गार्जनले बुझिदिएर अनि बच्चाको आफ्नो उद्देश्य के छ त, उनीहरूले कुन पढ्दाखेरि उनीहरूलाई अलिकति आफूलाई चाहिँ कम्फर्टेबल हुन्छ, आफूलाई चाहिँ अलिकति सजिलो हुन्छ, मानसिक तनाव हुँदैन भन्ने खालको कुराहरू चाहिँ बच्चाहरूले आफैले तय गरी नै पढेर भने अलिकति सहभागितामा पनि राम्रो हुन्छ र माथि पनि जान सकिन्छ जस्तो लाग्छ।
जस्तै क्याम्पसले छात्रा विद्यार्थीहरूको लागि कस्ता खालका विभिन्न संकाय विभिन्न विषयको लागि कस्ता खालका सेवा सुविधाहरू प्रदान गर्दै आएको छ अहिले हालसम्म छात्राहरूको लागि?
छात्रालाई म्याम, छात्राको लागि त अहिले विभिन्न खालका उहरू स्कलरसिपहरू पनि छन्, युजिसीबाट आएको स्कलरसिपहरू छन्। हाम्रो स्कलरसिपमा पनि धेरै छन्, उनीहरूले चाहिँ भरेर आफ्नो जस्तो खरे उत्कृष्ट छात्राहरू, अलिकति दलितहरू होइन, विभिन्न खालका वर्गमा रहेका विद्यार्थीहरूले चाहिँ आफ्नो अनुसारले जस्तो स्कलरसिप तिनीहरूले भरेर चाहिँ गर्न सकेको खण्डमा राम्रो खालको हाम्रो नेपाल सरकारले हाम्रो किर्तिपुरहरू होइन, टियुहरूले चाहिँ राम्रो खालको सुविधाहरू राखिदिएको छ, पढ्न चाहनेहरूलाई चाहिँ राम्रै छ म्याम।
अब आगामी 10-15 वर्षपछिको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब आगामी 10-15 पछिको शिक्षा त म्याम अब रोजगारीमूलक हुन पर्यो होइन, अनि सेवामूलकहरू हुन पर्यो। अनि जस्तो खालको अहिले पनि हामीले पढ्दाको शिक्षाभन्दा अब आउने पिँढीहरूलाई चाहिँ स्वदेशमा पनि केही गर्न सकिन्छ, स्वदेशमा पनि रोजगारी मिल्छ, स्वदेशलाई पनि अलिकति राम्रोसँग हामीले व्यवस्थापन गर्न सक्यो भने आफ्नै देशमा जे पनि सिर्जना गर्न सकिन्छ भन्ने खालको शिक्षा हुनु पर्यो। अनि जुन खालको हाम्रो विदेश जाने जुन खालको संस्कार छ त्यसलाई चाहिँ हामीले जुन खालको ड्रेन आउट भइरहेको छ होइन, तिनीहरूलाई चाहिँ हामीले रोक्नुपर्छ।
हजुर
हाम्रो नेपाल सरकारदेखि लिएर अनि हाम्रो माथिको उच्च स्थानबाट नै हामीलाई त्यसलाई चाहिँ रोकिनुपर्छ, त्यसलाई चाहिँ रोकथाम गर्नुपर्छ। किनभने हाम्रो युवा पुस्ताहरू त अहिले हामीले क्लासमा पढाउँदाखेरि पनि छात्राको सङ्ख्या धेरै हुन्छ, छात्र चाहिँ एकदम कम हुन्छ। मैले 137 स्टुडेन्ट हजुरको लगभग 20-25 जना मात्र छात्र हुनुहुन्छ। भनेपछि युवाको जुन +2 पछिको जाने जुन ड्रेन आउट हुने सिस्टम छ त्यसलाई चाहिँ हामीले स्वदेशमा पनि केही गर्नुपर्छ, गर्न सकिन्छ भन्ने खालको सिपमूलकदेखि लिएर कृषिदेखि लिएर होइन, अनि विभिन्न खालका कार्य गर्न सकिन्छ भनेर तिनीहरूलाई रोजगारी दिन सकियो भने हामीले उहाँहरूलाई रोक्न सकिन्छ।
हजुर हजुर।
त्यस्तै ज्ञान सिप र जुन खालको व्यवहारिक खालको शिक्षाहरू हामीले दिन सकियो भने हामीले चाहिँ अब आउने विद्यार्थी पिँढीहरूलाई चाहिँ राम्रो होला जस्तो लाग्छ म्याम हामीले।
अब विद्यार्थीहरूले विभिन्न संकायमा अब क्याम्पसहरू विभिन्न खालका छन्, सरकारी, गैर सरकारी, अर्ध सरकारी, फुल सरकारी छन् नि होइन।
हजुर
अब विभिन्न खालको संकायमा विभिन्न खालको विषयमा अब विद्यार्थीहरूले धेरै रकम खर्च र लगानी गरेर पढिरहनु भएको छ।
हजुर।
अब आखिर देशले, राज्यले रोजगारको अवसर सिर्जना गर्न नसकेको अवस्था छ। अब उनीहरूको लगानी गइरहेछ, इन्कम भोलि बाबुआमाले, हरेक अभिभावकले आफ्ना छोराछोरीहरूको त एउटा अपेक्षा राखेको हुन्छ नि, मेरो छोरा डक्टर बनोस्, इन्जिनियर बनोस्, ठुलो व्यक्ति बनोस्, पाइलट बनोस् भन्ने आकाङ्क्षा पनि अपेक्षा पनि हुन्छ। त्यो हुन नसकेको अवस्था छ अहिले। अनि खर्च भयो, उनीहरूको लगानी नउठेको अवस्था छ। यस्तो अवस्थामा राज्यले के गर्न सक्छ, राज्यको तर्फबाट के गर्नु पर्ला, अथवा सम्बन्धित निकायलाई हजुरले के भन्न चाहनुहुन्छ, यसमा तपाईँले यो कुरालाई कसरी चिरफार गर्न चाहनुहुन्छ?
कसरी भने हामीले जस्तो बच्चाहरूलाई चाहिँ हामीले ठुलो लगानीमा हामीले पढाइरहेका हुन्छौँ। जस्तो अहिले डक्टरकै कुरा गर्दाखेरि हामीलाई करोडौँ लगानी लगाइरहेको हुन्छ होइन, पढ्न चाहनेलाई पनि उहाँहरूले खेत जग्गाहरू घरहरू बेचेर पढाउनु पर्ने हुन्छ। त्यस्तो अवस्था चाहिँ हाम्रो देशले चाहिँ अलिकति शिक्षालाई चाहिँ अलिकति पछाडि नै पारेको जस्तो खालको लाग्छ। कतिपय कुरालाई हेर्दाखेरि शिक्षाको क्षेत्रमा शिक्षकको तलबदेखि लिएर होइन, विद्यार्थी पढाउनेदेखि लिएर सबै कुराहरूलाई चाहिँ अलिकति पछाडि नै परेको हो कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले अब जस्तो जति लगानी राखेर पढाइएको छ बच्चाहरूलाई, त्यसमा चाहिँ लगानी राखेर पढाएको अनुसारले उनीहरूले पनि रोजगारी पाउनु पर्यो। जस्तो कृषि उद्योग भयो, कृषि भयो, जति खालको क्षेत्रहरू छन् हाम्रा, जति पनि खालका टेक्निकल लाइनहरूदेखि छन् होइन, तिनीहरूमा चाहिँ एउटा नेपालमै पनि हामीले केही गर्न सकिन्छ, नेपालमै हामीले गरेर खान सकिन्छ भन्ने खालको व्यवस्थाहरू हाम्रो सरकारले पनि मिलाइदिन पर्यो। देशमै रोजगारी गर्ने, सिर्जना गर्ने गुणस्तरीय क्षेत्रहरू पनि विभिन्न खालका गुणस्तरीय क्षेत्रमा लगानी गरेर अनि जति राज्यहरूले गरिरहेको हुनुहुन्छ होइन, राज्यमा लगानी गर्नुपर्ने ठाउँमा लगानी गरेको, तर हाम्रो बच्चाहरूलाई पढाएको जुन लगानी पनि हाम्रो आफ्नो राज्यमै युटिलाइज गर्न सकेको खण्डमा हामीले बच्चाहरूलाई बाहिर पठाउन पनि पर्दैन थियो के।
हजुर।
जस्तो हामीले अब बच्चाहरूलाई करोडौँ लगानी लाएर पढाइरहेको हुन्छौँ, अनि फेरि बच्चालाई अब मास्टर गर्नको लागि, एमडी गर्नको लागि भनेर एयरपोर्टमा गएर हामीले माला लगाएर फेरि अर्को करोडौँ लगानीहरू खर्च गर्नुपर्ने हाम्रो स्थिति देखिरहेको छ, बाध्यता छ होइन, बाध्यता छ।
बाध्यता छ, बाध्यता छ नि त।
अनि हामी आफै प्यारेन्ट्स खुसी भएका हुन्छौँ क्या, मेरो छोराको भिसा लाग्यो, मेरो भिजा लाग्यो, मेरो छोरीको भिजा लाग्यो भनेर हामी आफै खुसी भएका हुन्छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले खुसी मनाउने होइन, हामी आफै आफ्नै घरबाट, आफ्नै परिवारबाट, समाजबाट, देशबाट, राज्यबाट नै हामीले के गर्नुपर्छ त यो कुरालाई चाहिँ अलिकति धेरै मनन गरेर हामीले स्वदेशमै आफ्नो बालबालिकाहरूलाई पढे अनुसारको रोजगारीमूलक खालको शिक्षाहरू अनि उनीहरूलाई कामहरू दिन सकियो भने हामीले नेपालमा पनि धेरै विकास गर्न सकिन्छ, शिक्षाको क्षेत्रमा पनि धेरै विकास गर्न सकिन्छ। कस्तो छ भने म्याम, अहिले शिक्षा पाएको त छन् बच्चाहरूले, शिक्षा पाएको छन्, जानेको छन्, लेखेको छन्, सर्टिफिकेटमा फर्स्ट डिभिजन पनि आएको छ, तर त्यो शिक्षा व्यवहारिक लागू छैन म्याम, लागू भएको देखिँदैन। कस्तो छ भने एउटा परिवारलाई पनि पैसै चाहिएको छ, बच्चालाई पनि पैसै चाहिएको छ, सोसाइटीलाई पनि पैसै चाहिएको छ।
मानवता भन्ने खालको पनि अहिले अलिक पछाडि परेको छ म्याम, होइन?
हजुर हजुर।
अनि त्यसपछि कतिपय उहाँहरूले जानेको ज्ञान सिपलाई जानेकोलाई विदेशै गए पनि सबभन्दा ठुलो हुन्छ भन्ने खालको जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ हामीले हराउनुपर्छ, हटाउनुपर्छ। त्यसलाई स्वदेशमै हामीले विभिन्न खालका उद्योग कल कारखानाहरू जति कति बन्द भएका छन् तिनीहरूलाई हामीले युज गरेर तिनीहरूलाई फेरि हामीले सञ्चालन गरेर ल्याउन सकिएको खण्डमा युवाहरूलाई हामीले बाहिर जानबाट पनि रोक्न सकिन्छ। यस्तो गर्न सकेको खण्डमा एउटा अभिभावकले जति पनि पैसा लगानी लाएर पढाइरहेको आफ्नो बच्चालाई विदेशमा गएर त्यसरी हामी खटिएर त्यसरी गर्नु पर्दैन। नेपालमा पनि केही गरेर आय आर्जन गर्न सकिन्छ। नेपाललाई नै हामीले राम्रो नामले चिनाउन सकिन्छ जस्तो लाग्छ म्याम।
नेपाललाई पनि हामीले राम्रो नामले चिनाउन सकिन्छ। राज्यले पनि जति युवाहरू विदेशिन बाध्य भएका छन् नि, कतिपय अभिभावकहरूले विदेश पठाउँदाखेरि खुसी भइन्छ, मेरो छोरो त अस्ट्रेलिया गयो, अमेरिका गयो, यो ठाउँमा गएको छ भनेर बिदाई हुँदाखेरि खुसी हुँदै हात हल्लाइन्छ होइन, माला लगाइन्छ।
हजुर हजुर म्याम। हजुर म्याम। हजुर
कतिपय केसहरूमा हामी बाध्यताले पठाएका अवस्थाहरू पनि छन्।
हजुर हजुर म्याम।
यस्तो केसमा राज्यको यो हजुरले भने जस्तै हजुरले जुन जुन कुरा भन्नुभयो, रोजगारीका अवसरहरू राज्यले देशमै सिर्जना गरोस्, हाम्रा युवा पिँढी हाम्रा छोराछोरीहरू विदेश जानबाट रोकिउन् र यही देशमा केही गरून्, हाम्रा छोराछोरी पनि यहीँ हाम्रै काखमा बसुन् भन्ने यहाँको अपेक्षा छ र हाम्रो अपेक्षा, सबैको अपेक्षा पनि यही हो।
हजुर हजुर
र राज्यले पनि यो कुरा सुनोस्, अबका पिँढीहरूलाई, अबका हाम्रा सन्ततिहरूलाई विदेश जानबाट रोक्न पहल गरोस् र यही देशमा केही रोजगारीका अवसरहरू सिर्जना गरोस् भन्ने यहाँको धारणा छ।
हजुर। हो म्याम। कस्तो भने अहिलेकै हाम्रो दृष्टिकोणमा हेर्दाखेरि मेरो माइत पाल्पा हो म्याम, होइन? म अस्ति भर्खरै पाल्पा गएको थिएँ। पाल्पा जाँदाखेरि त्यो गाउँमा आमा र हजुर ठुलो बुवा ठुलो आमाहरू बुढाबुढी मात्र हुनुहुन्छ के, न उहाँको सन्तान छ, न नाति नातिना छन्, न कोही कोही पनि हुनुहुन्न के, वृद्ध मात्रै हुनुहुन्छ।
वृद्धाश्रम हो नि।
अहिले उहाँ हुनुहुन्छ भनेपछि पछि पनि त अब हाम्रो यो सिटीमा सहरमा हेर्दाखेरि पनि त होइन, हेर्दाखेरि पनि अब का हाम्रा बालबच्चाहरू त खै बस्लान् र यहाँ होलान् र जस्तो भइसक्यो क्या म्याम।
हजुर हजुर हजुर।
अब हामीले हेर्दाखेरि जनसङ्ख्याको स्थितिले हेर्दा पनि नेपालमा होइन, अनि त्यसपछि हाम्रो बालबालिका
राज्यले यसमा यो
सोच्नुपर्छ, एकदमै धेरै सोच्नु जरुरी छ म्याम।
सोच्नुपर्ने जरुरी छ,
अनि हामीले जुन खालको बाहिर पठाउने खालको प्रवृत्ति छ त्यसलाई हामीले रोक्नुपर्छ क्या म्याम।
रोक्नुपर्छ,
हामीले नेसनलमा पनि जे पनि गर्न सकिन्छ के, गर्न
सकिन्छ। अब हजुर हाल इनर व्हील क्लब अफ लुम्बिनीको अध्यक्ष भएर पनि काम गर्दै आउनुभएको छ होइन?
हजुर म्याम। हजुर।
अब यो संस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् र यो संस्थामा लाग्नुको खास उद्देश्य के के हो, महिलाहरूको लागि के के फाइदा हुन्छ, छोटकरीमा, एकदम छोटकरीमा बताइदिनुहोस् न।
हस् म्याम। इनरव्हिल क्लब भनेको एउटा अन्तर्राष्ट्रिय खालको अर्गनाइजेसन क्लब हो यो, होइन? अन्तर्राष्ट्रियको महिला क्लब हो यो। चाहिँ हाम्रो रोटरी क्लबसँग जोडिएर आएको क्लब हो। पहिला चाहिँ रोटरीको क्लबमा सब जुन खालको जेन्ट्सहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ महिला वाइफहरूले चाहिँ यो हामीले पनि समाजमा केही गर्नुपर्छ भनेर महिलाहरूले खोलेको क्लब हो यो म्याम, होइन? अनि यसमा चाहिँ यो चाहिँ हाम्रो हेर्दाखेरि विश्वमा हेर्दा 1924मा स्टार्ट भएको थियो विश्वमा भने पनि नेपालमा चाहिँ 1982मा यसको स्टार्ट भएको हो। अनि यसमा चाहिँ हाम्रो अहिले हाम्रो इनरव्हिल क्लब हाम्रो नेपालमा चाहिँ लगभग 43वटा जति इनरव्हिल क्लब छ। यसमा चाहिँ लुम्बिनीमा हाम्रो 6वटा क्लब छ। 6वटा क्लब मध्येमा म इनरव्हिल क्लब अफ लुम्बिनीको अहिले म अध्यक्ष छु। म 2015देखि नै स्टार्ट गरेको यसमा लगभग म 10 वर्ष जति भयो यसमा लागेको म्याम।
हजुर
अनि यसमा म सुरुमा सदस्य, आइएसओ, एडिटर अनि एक्जिक्युटिभ मेम्बर हुँदै कोषाध्यक्ष, सचिव हुँदै म अहिले अध्यक्ष पदमा छु। यसमा चाहिँ हामीले मेन चाहिँ हामीले यसको उद्देश्य चाहिँ महिला र बालबालिका असहायहरूलाई चाहिँ अलिकति हेल्प गर्ने, सहयोग गर्ने, अलिकति भित्र चुलो चौकोमा मात्र निर्भर रहेका महिलाहरूलाई चाहिँ यही क्लबको मार्फतबाट दिदीबहिनीहरू सोसाइटीका व्यक्तिहरूसँग कनेक्ट गराउने अनि अलिकति आत्मनिर्भर बनाउने अनि समाज सेवा गर्ने अनि चाहिँ दिदीबहिनीहरूसँग अलिकति साथी सङ्गीहरूसँगको एउटा फेलोसिप प्रोग्रामहरू गर्ने खालको क्लब हो म्याम।
हजुर
राम्रो क्लब छ, इन्टरनेसनलसँग कनेक्ट भएको क्लब हो। यसबाट हामी जोडिन सक्यौँ भने हामीले धेरै प्रोग्रामहरू पनि गर्न सकिन्छ। हामी महिलाहरू केही अब म मेरो जागिर छैन, म पढेको छैन, म घरमै बस्ने हो, बिहान उठेदेखि साँझसम्म चुलो चौका मात्र गर्ने हो, केही काम छैन भनेर वरिड भएर मानसिक तनाव लिएर बसिरहेको हुनुहुन्छ कतिपय महिलाहरू, होइन?
हजुर हजुर
अनि पढ्दा पढ्दै डिग्री पास गरेर पनि घरमै सीमित हुनुहुन्छ उहाँहरू, होइन? कतिको आफ्नो पारिवारिक कारणले गर्दा बाहिर निस्कन पाएको हुनुहुन्न, उहाँहरूलाई सबैलाई मध्यनजर गरेर महिलाहरू एकजुट भएर समाजमा देखा परेका समस्या चुनौतीहरूलाई चाहिँ समाधान गर्ने खालको क्लब हो। यो राम्रो क्लब छ म्याम। मलाई चाहिँ यो क्लबमा ल्याएदेखि चाहिँ म यसरी अगाडि आएर बोल्न पनि म सक्थिनँ म्याम। हजुरहरूसँग फेस टु फेस हामीले कुरा गर्न पनि खासै सकिँदैन थियो होइन। जुन समाजमा हामी यो क्लबहरूको माध्यमबाट सोसाइटीका सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले पहिचान गर्ने अनि उहाँहरूसँग कनेक्ट हुनको लागि हामी सकियो। त्यसपछि यो क्लब भनेको समुदायसँग पनि हामी कनेक्ट हुनु पर्दो रहेछ। पर्सनल आफ्नो प्रोफाइल मात्र बनाउने मात्र होइन कि हामी सोसलमा देखा परेका समस्याहरू हजुर संस्थामा जोडिनु पर्दो रहेछ म्याम।
सामाजिक हुनको लागि पनि हामी यो संस्थामा जोडिनु पर्दो रहेछ भन्ने यहाँको धारणा छ।
हजुर धारणा छ म्याम।
अब हजुर चाहिँ यो अधिकारी वंश प्रतिष्ठानको प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
अलिकति छोटकरीमा यो अधिकारी वंशको संस्थाको बारेमा अलिकति प्रकाश पारिदिनु।
ए, यो अधिकारी वंश प्रतिष्ठान भनेको हाम्रो अधिकारी वंशहरूका कुटुम्बहरूलाई, पुर्खादेखिका कुटुम्बहरूलाई जति पनि खालको अधिकारी वंश प्रतिष्ठानले चाहिँ एकजुट बनाउनको लागि उहाँहरू कता कता हुनुहुन्छ भनेर खोजेर अनुसन्धान गरेर उहाँहरूलाई एक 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 ठाउँमा एकबद्ध गर्नको लागि गराइएको संस्था हो। यहाँ पनि लुम्बिनी प्रदेशमा पनि हाम्रो यता परासीमा डिबी अङ्कल हुनुहुन्छ, यतातिर हाम्रो चाहिँ यो हाम्रो भीम अङ्कल हुनुहुन्छ अध्यक्ष, हाम्रो भीम अधिकारी अङ्कल हुनुहुन्छ, अनि शान्ति अधिकारी दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तर मलाई चाहिँ उहाँहरूले चाहिँ हाम्रो बुहारी अधिकारी, म नारायणी नेपाल अधिकारी हो, म चाहिँ अधिकारी बुहारीमा अलि पढे लेखेको हाम्रो अधिकारी बुहारी हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो बस्दिनु पर्यो, अहिले हाम्रो जेनेरेसनमा तपाईँ चाहिँ अलिकति पढेर माथिल्लो ओहदामा पुग्नु भएको छ, तपाईँ बसिदिनु पर्यो भनेर मलाई राख्नु भएको सबैजनाको सहमतिमा। एकदम रमाइलो रहेछ। परदेशको कामहरू गर्दाखेरि हाम्रो अधिवेशन भएको थियो अस्ति नै हाम्रो नारायणघाटमा, अनि त्यतिखेर पनि हामी गइयो परदेशबाट, मलाई बोल्ने मौका पनि दिनुभएको थियो। त्यतिखेर हाम्रो अधिकारी वंश प्रतिष्ठानको धेरै व्यक्तित्वहरूलाई चिन्ने मौका पनि पाइयो। अनि त्यस्ताखेरि कस्तो हुँदो रहेछ नि, हाम्रो एउटा कनेक्ट छ, हाम्रो एउटा यो हाम्रो वंश हो भन्दाखेरि अझै अर्कै रमाइलो खालको गर्व पनि हुँदो रहेछ।
गर्व फिल हुन्छ। हजुर हजुर।
अनि त्यसपछि अब यो हाम्रो यस वंशावली पनि निस्केको छ अधिकारी वंश प्रतिष्ठाको, हजुर समेट्ने हिसाबले।
समग्र अधिकारीहरूलाई समेट्ने हिसाबले खोलिएको संस्था।
हजुर हजुर।
हजुर अब विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सङ्घ संस्था धेरै छन् होइन, सबै सङ्घ संस्थाको नाम लिइनँ मैले। अब यसरी सङ्घ संस्थामा लागेर काम गरिरहन महिलाहरूलाई कतिको सहजता छ, अलिकति छोटकरीमा बताइदिनु।
महिलाहरूलाई सहजता त घर परिवारकै सपोर्ट हो म्याम, होइन? अब घर परिवारले सहयोग गरे भने हामी निस्किन पनि सकिन्छ, घर परिवारबाट पनि भयो। अर्को चाहिँ हामीले समयलाई कति म्यानेज गर्न सकिन्छ, आफ्नो टाइम, मैले मेरो टाइमलाई बिहान उठेदेखि साँझसम्मको रुटिनमा चाहिँ मैले कुन कुन कामलाई प्रायोरिटी दिने भन्ने खालको समयलाई हामीले क्यालकुलेसन गरेर हिँड्न सकियो र परिवारको साथ पाउन सकियो भने सोसाइटीमा पनि हामीले केही गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ हामी मानव भएर जन्मिसकेपछि समाजमा पनि कार्य गर्नुपर्छ जस्तो लाग्छ म्याम। आफ्नो घरलाई मात्र बनाउने होइन कि आफूलाई र आफ्नो परिवार मात्रलाई होइन कि एउटा सोसाइटीमा पनि दुःख परेको, कसैलाई समस्या परेको छ भने यदि तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईँसँग सबै कुराको अब्बल हुनुहुन्छ भने त हजुरले कसैलाई दुःख परेको छ भने त्यत्तिकै बस्न त सक्नुहुन्न नि त, होइन?
हजुर हो हो।
अनि त्यो चाहिँ मेरो एउटा परिवारको मैले जति ठुलो भूमिका निर्वाह गरेको छु, सोसाइटीमा केही परेको छ भने त्यसको जिम्मेवार पनि म एउटा नागरिक हो भन्ने किसिमले हामीले जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। जिम्मा लिएर गर्नुपर्छ यो।
मैले गर्ने होइन, यस सोसाइटीमा मैले के गर्न छ र मेरो भूमिका छैन, गरेर मैले के पाउँछु र भन्ने होइन कि समाजमा पनि हामी जस्तो व्यक्तिहरू, शिक्षासँग कनेक्ट भएको व्यक्तिहरू हाम्रो समाजमा कसैलाई नराम्रो परेको छ, कसैले दुःख पाएको छ, कसैलाई चाहिँ केही गर्नको लागि हामीले हाम्रो कारणले उहाँहरूलाई सहयोग पुग्छ भने हामी जानुपर्छ, हामीले गर्नुपर्छ।
हजुर
समाजलाई हामीले अब नयाँ तरिकाबाट रूपान्तर गरेर अगाडि लैजानुपर्छ। समाजमा देखा परेका समस्याहरूलाई हामीले नै समाधान गर्ने हो, हामीबाट नै सुरुवात गर्नुपर्छ भन्ने जस्तो कुरा लाग्छ, मिलाउनुपर्छ जस्तो लाग्छ म्याम।
हजुरलाई लाग्छ। अब जस्तै कामको सिलसिलामा विभिन्न अध्ययनको क्रममा यहाँलाई कतै लैङ्गिक विभेद भएको पाउनुभएको छ?
लैङ्गिक विभेदहरू त छन् म्याम, हामीलाई पनि मलाई भन्दा पनि गरिन्छ म्याम।
कस्तो खालको भयो?
अहिले पनि हामीले अब अलिकति माथिल्लो निकायमा हामी शिक्षाको क्षेत्रबाटै हेर्दाखेरि हामीले जस्तो महिलाहरू हो, महिला पढे लेखेको भए पनि के यो महिला हो, महिलालाई भन्दा पुरुषलाई नै गर्नुपर्छ भन्ने अझै पनि खालको न्यारो कन्सेप्ट चाहिँ अझै कता कता छ जस्तो लाग्छ होइन।
हजुर हजुर
हिस्ट्रीलाई हेर्दाखेरि हामीले पहिलाको पुर्खादेखि लिएर महिलालाई अलिकति वञ्चित बनाइएको थियो होइन। अनि सती प्रथाको कुराहरू पनि थियो, 2019देखि त्यसलाई हटाइएको थियो होइन।
हजुर हजुर
अनि 2072देखि हाम्रो जुन खालको संविधानको कुराहरू आए त्यसपछि अलिकति नारीलाई चाहिँ 33% राजनीतिकमा लैजाने भन्ने खालको कुराबाट अलि माथिपट्टि अलि अगाडि आएको होइन।
हजुर हजुर
अहिले रोजगारीको हिसाबमा हाम्रा पासाङ लामो शेर्पाहरूलाई पनि हामीले सगरमाथा चढेको उहाँलाई सम्झिन्छ होइन।
हजुर
अहिले हाम्रो सुशीला कार्कीलाई नै हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, विद्यादेवी भण्डारी हुनुहुन्छ होइन, राष्ट्रपति हुनुहुन्छ होइन।
हुनुहुन्छ। म राष्ट्रपति हुनुभयो, अहिले प्रधानमन्त्री हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन?
हजुर हुनुहुन्छ भएर पनि अझै पनि महिलालाई चाहिँ गर्न सक्दैनन् भन्ने खालको कता कता न्यारो कन्सेप्ट छ कि जस्तो खालको मलाई लाग्छ।
हजुर। कन्सेप्ट परम्परावादी सोच छ होइन?
हजुर छ म्याम। अब जस्तो हामीले पनि कतैपट्टि कतैपट्टि अब जबहरू खोज्दाखेरि केही गर्न पर्यो भने हामीले पनि गर्न पाउनुपर्छ भन्दाखेरि अझै पनि महिलालाई दिने हो र भन्ने खालको कन्सेप्ट
महिलालाई दिने हो र पुरुष भए त हुन्थ्यो, महिला हुनुहुँदो रहेछ भनेर अलिकति कता कति अब नाक खुम्चाएका उदाहरणहरू पनि हामी पाइन्छ।
हुन्थ्यो। हजुर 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 छन् म्याम, छन्।
विभेद कैयौँ छन्। यो विभेदलाई हटाउन अझै समय लाग्छ। हामी हजुर जस्तै महिलाहरूबाट अब अझै एकदमै क्रान्ति गर्न जरुरी छ, यो परिवर्तनको क्रान्ति ल्याउन जरुरी छ भन्ने यहाँको धारणा पनि छ होइन?
हजुर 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 म्याम, मैले चाहिँ यो एमफिल गर्ने क्रममा मैले त्यही मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट सम्बन्धी को हाम्रो सरकारी छौडा यही हाम्रो सामुदायिक स्कुलमा गरेको थिएँ।
अब
त्यतिखेर गर्दाखेरि जस्तो पढाइको हिसाबमा अघि नै मैले जोड्न एउटा कुरा सम्झेँ अहिले, जस्तो हेल्थ एजुकेसन पढाउँदाखेरि नै स्वास्थ्य पढाउँदाखेरि कतिपय कुराहरू जेन्ट्सहरूले पढाइएको हुन्छ, उहाँहरूले चाहिँ खुलेर बोल्न सक्नुहुन्न होइन।
हजुर
महिलाहरूलाई पढाउँदाखेरि त्यो च्याप्टरहरू छोडिदिने होइन, त्यस्तो खालको आफै पढ भन्ने त्यो खालको कुराहरू पनि पढाउँदाखेरि।
आफै पढ भन्ने हामीलाई पनि यौन शिक्षा पढाउँदाखेरि सरहरूले आफै पढ भन्नुहुन्थ्यो, हाँसो लाग्ने हामीलाई ऊ हुन्थ्यो नि त, त्यस्तो खालको
हजुर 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 त्यस्तो खालको विभेदहरू पनि छ, त्यस्तो खालको कल्चरहरू पनि छ होइन। अनि महिलाहरूलाई चाहिँ अलिकति महिला हो भनेर भन्न नहुने भन्ने खालको एजुकेसनदेखि लिएर सबै कुरामा अलिकति न्यारो कन्सेप्ट कता कता हो कि।
छ। यो कन्सेप्टलाई हामी विभिन्न खालका अब्स्ट्याकलहरू आए पनि चिरफार गर्दै हामी अगाडि बढ्यौँ भने गर्न सकिन्छ भन्ने यहाँको धारणा छ।
हजुर हजुर सकिन्छ। हजुर
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
जाँदा जाँदै विभिन्न सङ्घ संस्थामा उन्मुख महिला, विभिन्न सङ्घ संस्थामा आबद्ध महिलाहरूले नेतृत्व पङ्क्तिमा आउनको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
सबै दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्कार। मलाई सिद्धार्थ नगरमा सबैजनाले चिन्नुहुन्छ होइन। सबै साथीहरू, सबै दिदीबहिनीहरू, घर परिवारहरू, मेरा इष्टमित्रहरू होइन, सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरूदेखि लिएर दाजुभाइ दिदीबहिनी सम्पूर्ण जति छुट्नु भएको छ सम्पूर्णलाई के भन्न चाहन्छु भने एउटा समाजलाई अलिकति समाजको नेतृत्व गर्नको लागि महिलालाई एउटा पुरुषको श्रीमानको पनि ठुलो हात हुन्छ। यदि विवाहित हुनुहुन्छ भने श्रीमान, घर परिवार, सासू ससुरा होइन, अनि त्यसपछि आफ्नो जुन खालको फ्यामिलीको छोराछोरी सबैको सपोर्टको कारणले गर्दा एउटा महिला अगाडि आउनु जान सक्ने हो। मैले मात्र गर्छु भनेर हुँदैन, हाम्रा परिवारको पनि धेरै सपोर्ट चाहिएको हुन्छ। परिवारको कारणले गर्दाखेरि नै हामीले अझै अर्को कुरा त के भने मैले केही गर्न सक्दिनँ, म चाहिँ एकदमै बुहारी हो, मलाई केही गर्यो भने सबैले हेप्छन्, त्यस्तो कन्सेप्ट नराख्नुहोस्। आफैबाट आफूले पोजिटिभ भाइब्रेसन राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। मैले जे गर्छु मैले नै गर्छु भनेर भित्रबाट गर्न खोज्यो भने जे पनि गर्न सकिन्छ, नसक्ने भन्ने केही पनि हुँदैन। नसक्ने भन्दा हामीले झमक कुमारी घिमिरेलाई हेरौँ, उहाँले होइन त्यस्तो अवस्थामा पनि आफ्नो नाम कति रोशन पार्नु भएको छ। त्यस्तो खालको कुरालाई चाहिँ हाम्रो मन र मस्तिष्कलाई अलिकति अब्बल गरेर गर्न सक्ने भने हामी एउटा नारी बाहिर निस्केर समाजको नेतृत्व बन्न, म आफैलाई उदाहरण दिन चाहन्छु। पहिला म पाल्पाबाट आउँदाखेरिको नारायणी र अहिलेको नारायणीमा कति धेरै फरक छु। म आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि हामीले गऱ्यो भने आफ्नो मन र मस्तिष्कबाट पनि हुनुपर्छ, आत्मबल पनि बलियो चाहिन्छ, प्लस पारिवारिक सपोर्ट पनि धेरै हुनुपर्छ भन्न चाहन्छु।
अब जाँदा जाँदै हामी महिला कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ?
अलिकति बताइदिनु छोड्दै।
एकदमै राम्रो कार्यक्रम लाग्यो। हाम्रो समाजमा पनि यस्तो राम्रो सञ्चारको माध्यमबाट मलाई यसरी यहाँ आएर बोल्ने मौका दिनुभएकोमा समता टेलिभिजन परिवारप्रति हार्दिक ज्ञापन गर्न चाहन्छु अथवा सावित्री दिजु हजुरप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यस्तै हामी जस्तो दिदीबहिनीहरू अझै पनि कति धेरै दिदीबहिनीहरू भित्र लुकेर बसेका हिरोहरू हुनुहुन्छ होइन, पर्दा पछाडिका हिरोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसै मार्फत ल्याइदिएर हजुरले एउटा समाजमा चिनिने मौका प्रदान गरिदिनुहुन्छ भन्ने आशा चाहन्छु म्याम।
हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, अमूल्य विचार दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो।
एउटा सानो कविता पनि भन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी बिदा हुन पूर्व एउटा कविता सुनाउनुहोस्।
मलाई यहाँसम्म ल्याउनुमा मेरो आफ्नो माइतको घर बुवा आमा दाजुभाइ दिदीबहिनी घर परिवार मेरो ससुरा बुवा मेरो छोराछोरी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा मैले एउटा कविता सुनाउन चाहन्छु। साथीभाइ सम्पूर्णलाई सम्झिँदै एउटा सानो कविता लिएर आएको छु। अन्त्यमा धैर्यता र मायाको प्रतीक, सपना बोकेर समाजमा उज्यालो फैलाउने, सङ्घर्षको नाथाको परिवर्तनको आधार, सहयोग र सृजनशीलताले जीवन सजाउने, शिक्षा र स्वास्थ्य काम र नेतृत्वमा अगाडि, समानताको बाटो देखाउँदै समाज सुधार्ने जहाँ महिला सक्रिय छन् त्यहाँ प्रगति र सम्मानको बाटो फैलाउने, जीवनको प्रत्येक चुनौतीमा मुस्कुराउँदै महिला नै सेवाको समाजको शक्ति र उज्यालो बनाउने एउटा नारी, जुन महिला, जुन म आफै पनि हो, म आफ्नो लागि मैले आफैले कोरेको यो शब्दसँगै नारी भन्दा हाम्रो महिला टाउकोमा भारी, काँधमा जिम्मेवारी, तर पनि पार्छन् नारीलाई किन पारी पारी, नारी बोकेकी छन् हरेक जिम्मेवारी, तर पनि पार्छन् नारीलाई किन पारी पारी भन्दै सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जिम्मेवारी पारी पारी नारीलाई किन भारी पारी पारी।
हस्त धन्यवाद।
हजुरले पनि समय दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् म्याम।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय भैरवा बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा संलग्न नारायणी नेपाल। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रममा विविध विषय लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.